हरेक दिन दैनिक बिहान ब्रेकफास्टमा अमलेट खानु स्वास्थ्यका लागि हानीकारक। बिहानको खाजामा अमलेट र अन्डा खान मन पराउनेहरू धेरै छन्, तर अन्डाको बारेमा प्राय एउटा कुरा भनिन्छ कि यो धेरै खाँदा कोलेस्ट्रोल बढ्ने गर्छ। संसारभरका मानिसहरू बिहानको खाजामा अन्डा र अमलेट खान रुचाउँछन्, तर प्रश्न उठ्छ कि उच्च प्रोटिनयुक्त खानेकुरा कसरी खाने? यदि तपाईँ बिहानको खाजामा अन्डाको अमलेट खानुहुन्छ भने धेरै तरकारी मिसाएर खानुपर्छ। त्यसैले यसमा फाइबरको मात्रा शरीरका लागि निकै राम्रो हुन्छ। तरकारी अमलेट खाली पेटमा खानुपर्छ। स्वास्थ्य विज्ञहरूका अनुसार तपाईको तौल धेरै बढेको छ भने सादा अमलेटको सट्टा तरकारी अमलेट खानुपर्छ। साथै तेलको प्रयोग निकै कम गर्नुपर्छ। एक अनुसन्धानमा पत्ता लागेको छ कि तपाईले अन्डा जति लामो समय पकाउनुहुन्छ त्यति धेरै पोषक तत्त्व गुमाउनुहुन्छ। यदि तपाई दैनिक अन्डा खानुहुन्छ भने यसलाई हल्का रूपमा उमाल्नुपर्छ। अमलेट खानुको सट्टा उमालेको अन्डा खाने प्रयास गर्नुपर्छ। यदि तपाई अमलेट खानुहुन्छ भने यसमा धेरै तरकारीहरू थप्ने गर्नुहोस्। यसबाट तपाईको शरीरलाई धेरै फाइदा हुन्छ। यदि तपाई तरकारी अमलेट बनाउनुहुन्छ भने स्टोनवेयर प्यान प्रयोग गर्नुहोस्। यदि तपाईले तेल प्रयोग गर्नुपर्छ भने नरिवलको तेल प्रयोग गर्नुहोस्, किनभने यसलाई उच्च तापक्रममा पकाउँदा शरीरका लागि निकै हानिकारक हुन्छ। अर्को भनेको पोल्ट्री फार्मको अन्डा र कुखुराको मासु पनि धेरै खानु हुँदैन। कोलेस्ट्रोल नियन्त्रणमा रहनका लागि अमलेट बनाउँदा सधैँ राम्रो तेलको प्रयोग गर्नुपर्छ। तपाईको शरीरमा स्वस्थ कोलेस्ट्रोल हुनको लागि अमलेटमा नट र एभोकाडो समावेश गर्नुहोस्। अन्डा धेरै मात्रामा खानु हुँदैन। यदि तपाई धेरै अन्डा खानुहुन्छ भने स्थानीय लोकल अन्डा खानुहोस्। यदि तपाई पोल्ट्री फार्मको अन्डा खानुहुन्छ भने धेरै नखानुहोस्, किनभने पोल्ट्री फार्मका कुखुरालाई केमिकल खुवाइन्छ, जसले गर्दा तिनीहरूको शरीर ठूलो हुन्छ। यदि तपाई आफ्नो स्वास्थ्यप्रति बढी सचेत हुनुहुन्छ भने बाहिरको अन्डा र अमलेट खानु हुँदैन। यदि तपाई यस्ता चिजहरू खानुहुन्छ भने नियमित व्यायाम गर्न छुटाउनु हुँदैन, ताकि तपाईको शरीरमा कोलेस्ट्रोलको मात्रा धेरै नबढोस्। यसले तपाईको जीवनशैली राम्रो राख्छ। प्रोटिन शरीरको लागि धेरै महत्त्वपूर्ण छ, त्यसैले यो आवश्यक छैन कि तपाई केवल प्रोटिनको लागि अन्डामा निर्भर हुनुहुन्छ।